के भन्यो? हामी हरेक प्रकारको चुनौतीहरूलाई सहन तयार छौँ, त्योसँग जुझ्न तयार छौँ, हामीमा त्यो क्षमता छ। विगतको इतिहासले देखाएको छ यो नेपाली जनता राष्ट्रियताको लडाईँमा कस्तो दह्रो लडाईँ लडेको छ। त्यसैले खबरदार नेताहरू खुट्टा नकमाऊ, यो ऐतिहासिक लडाईँ जितेर देखाऊ भनेर यो लडाईँ नेपाली जनताको बलमा यो नाकाबन्दी पनि पूर्ण रूपले प्रस्त गरेर देखाएकै हो। तर यो नाकाबन्दीसँगै हामीले राष्ट्रिय जनमोर्चाले जब संविधान घोषणा भएको थियो त्यतिखेर त्यसको अन्तर्वस्तुमै धेरै ठुलो विमति राष्ट्रिय जनमोर्चाले राखेको थियो। यो संघीयताले देशलाई टुक्रा बनाउँछ। आज जनताले राज्य मागेको होइन, जनताले अधिकार मागेको हो। केन्द्रीकृत रहेको यो अधिकार नेपाली जनताको विकेन्द्रीकरण गर, जनताको माझसम्म अधिकार पुर्याऊ, राज्य होइन। राज्य त एउटा राज्य चलाउने हाम्रो हैसियत छैन, यो स्थितिमा छौँ। त्यसले गर्दाखेरि जनतालाई अधिकार देऊ भनेर राष्ट्रिय जनमोर्चाले संघीयताको विरोध गरेको यहाँ सम्पूर्ण जनतालाई जगजाहेर छ। तर पनि त्यो बेलामा जब एउटै रूपमा आयो, यता संविधान दबावमा परेर आयो, यता संघीयता त्योसित जोडिएर आयो। अब जब दुईटा घाँटी रेटिन आउँदाखेरि राष्ट्रिय जनमोर्चाले के भन्यो भने 6 दशक लडेर ल्याएको यो गणतन्त्र नेपाली जनताको ठुलो उपलब्धि हो। त्यसैले यसलाई संस्थागत गर्नु आजको पहिलो प्राथमिकता हाम्रो हुन्छ। त्यसैले हामीले प्राथमिकताको आधारमा हाम्रो त्यति ठुलो विमतिको बावजुद त्यसमा आफ्नो संशोधन राख्दै संविधान घोषणा गर्न तयार भयौँ। तर हामीले त्यतिखेरै भनेका थियौँ, यो संघीयता यो विष वृक्ष हो नेपालको लागि, जसले भोलि बिहान पूर्ण रूपले हेर्दै जानु होला यसले कसरी टुक्राउँछ, यो देशलाई कसरी टुक्राउँछ, यसको नतिजा हेर्दै जानु होला भनेर धेरै पहिले खबरदारी गरेको थियो। तर विडम्बना, यो लडाईँ जब त्यही संघीयतासँग जोडेर समग्र मधेस एक प्रदेशको नारा आयो, जातीय राज्यको नारा आयो, त्यतिखेर खबरदारी गर्दै राष्ट्रिय जनमोर्चाले आफ्नो अभियान पनि सञ्चालन गर्यो। तर इतिहासमा धेरै महत्त्वपूर्ण then Nepali जनताले दिँदै आएका छन्। त्यो लडाईँमा पनि समग्र मधेस एक प्रदेशको नारालाई अर्को चोटिको निर्वाचनमा पूर्ण रूपले प्रस्त गरेर पनि यही नेपाली जनताले देखाए। जातीय राज्यको नारालाई पनि पूर्ण रूपले प्रस्त गराएर यति ठुलो भनेको यत्रो बनाइदिएको पनि यही जनताले हो। त्यसैले त्यो नारालाई पनि प्रस्त नेपाली जनताले गराए। इतिहासमा मूल जरो यो बीज वृक्षलाई फालेनौँ भने हामीले एकातिर चिर्दै गएका हाँगा बिँगा फेरि पलाउँदो रहेछ। आज जब 2 नम्बर हाम्रो जस्तो देश भौगोलिक स्थितिले हिमाल पहाड तराई यो तीनटालाई मिलाउनु भयो भने एउटा नेपाल बन्छ। यदि यो नेपाललाई सिद्धाउन छ भने तपाईँले हिमाललाई कट गरिदिनुहोस्, सुस्त सुस्त यो मरेर जान्छ। किनभने जीवित रहनको निम्ति पूर्ण अङ्ग चाहिन्छ। टाउको काटेर कोही मान्छे बाँच्न सक्दैन, तपाईँले मुटु झिकेर कोही मान्छे बाँच्न सक्दैन। त्यसैले हिमाल पहाड तराई भूगोलले नै हामीलाई यस्तो बनावट बनाएर सुम्पेको देश पूर्ण नेपाल हो, जसलाई एउटा अङ्ग अलग गरिदिनु भयो भने यो नेपाल नेपाल रहन्न। त्यसैले यो नेपाल नेपाल नै चाहनुहुन्छ, यो नेपाल अखण्ड नेपाल एउटै नेपाल चाहनुहुन्छ भने हिमाल पहाड तराई यो अखण्ड नेपालको पूर्ण अङ्ग हो। त्यसैले नेपाली जनताले यही खोजेको छ। त्यसैले यसलाई अलग गराउनु भनेकै नेपाललाई मार्नु हो। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, यहाँहरूलाई थाहा छ विगतमा ठुलो कमजोरी हामीसँग भएको छ, तर त्यो कमजोरीको बेलामा पनि राष्ट्रिय जनमोर्चा एक्लै उभिएको छ। जब संशोधन गरियो, जब संशोधन संविधानमा गरियो, संविधानमा संशोधन गर्ने बेलामा जनसंख्याको आधारमा निर्वाचन क्षेत्र, जब त्यतिखेर त्यसलाई अब भूगोललाई भन्दा जनसंख्यालाई प्राथमिकता दियो, दुनियाँमा जुनसुकै मुलुकमा हेर्नुहोस्, भूगोल र जनसङ्ख्यालाई नै आधार मानेर त्यसको निर्वाचन क्षेत्रहरू घोषणा गरिन्छ। स्वयं छिमेकी मुलुक इन्डियालाई हेर्नुहोस्। तर हाम्रोमा संशोधन आयो। जब संशोधन आयो, त्यो संशोधनको 2 नम्बर क्षेत्रलाई भौगोलिक रूपमा पहाडबाट अलग बनाइयो। त्यस संशोधनको विरोधमा राष्ट्रिय जनमोर्चाले मत दिएको थियो। त्यतिखेर